So hey guys, welcome back again. आज चाहिँ डे 2 हाम्रो वार्षिक उत्सवको। अनि आज चाहिँ एकदम बवाल तरिकाले यहाँ डेकोरेट गर्ने कामहरू गर्नु पर्ने त हिजै हो, तर आज सुरु गरिरहेको छ। ठ्याक्कै यो चाहिँ हाम्रो मञ्च भयो, यहाँ मञ्च सजाइरहनु भएको छ सम्पूर्ण जनप्रतिनिधिहरूले। अनि यहाँ तोरण टाङ्ने कामहरू भइरहेछ ठ्याक्क लाएर। सर तपाईँले एउटा इन्टरभ्यू है यहाँ सुन्नु, धेरै पछि वार्षिक उत्सव भए नि तपाईँलाई कस्तो अनुभव भयो?
धेरै रमाइलो लागिरहेको छ। अब यस्तो वार्षिक उत्सव चाहिँ प्रत्येक वर्ष हुँदाखेरि राम्रो हुन्छ, किनभने अब विद्यालयको शैक्षिक, भौतिक अनि त्यसपछि अरू प्रशासनिक सबै क्रियाकलापको बारेमा थाहा पाउन सकिन्छ।
हजुर हजुर,
र विद्यालयमा पनि यो स्पोर्ट्स डे जस्तै एउटा प्रोग्राम जोडिराख्दाखेरि चाहिँ सधैँ विद्यालयमा खेलिरहने।
खालि भलिबल जोड्नुको कारण चाहिँ के हो भन्नु त?
भलिबल त नेपालको राष्ट्रिय खेल हो। अब त्यसै।
भयो सर, छोडिदिनु। अनि यहाँ ठ्याक्कै यस्तो हाम्रो उहाँ चाहिँ धर्मेन्द्र सर, हाम्रो कम्प्युटर पढाउने सर, उहाँ गणेश सर भइहाल्यो, यो गुरुङ बस यहाँ ठ्याक्कै छ यस्तो यस्तो ठ्याक्कै यहाँ बाहिर यहाँ सरस्वती माता सर। र आजको स्कुलको माहौल चाहिँ ठ्याक्क यस्तो छ, देख्न सक्नुहुन्छ एकदम। अनि यहाँ अब यस्तो यस्तो कामहरू भइरहेछ।
मोबाइलमा हान्यो भने तपाईँलाई कोट्टा हान्छु फेरि।
ल के के भन्छौ भन ल, ल भन ल, के के भन्छौ ल।
हेलो गाइस, मलाई पनि या या
ल तिमीहरू आजको नाच्ने हो कुन गीतमा?
हो बन्दीपुरेमा।
ए ल गुडाना सबले सब तिमीहरू नेपाली हो कि तिबेतन हो कि भेटनामिज हो कि के हो तिमीहरू?
नेपाली हो, नेपाली हो।
नेपाली हो। ल सबले हेलो भन ब्लगमा, हेलो
हेलो
मुर्रा।
मुर्रा।
सो हाम्रो टपबाट चाहिँ यस्तो छ भ्यू ठ्याक्क लाएर। यहाँ चाहिँ भलिबल भइरहेछ, त्यहाँ पनि भलिबल भइरहेछ। अनि हाम्रो यहाँ मिस अनि काले भाइहरू चाहिँ ठ्याक्क यहाँ तोरण टाङ्ने काममा जुटिरहनु भएको छ, त्यहाँ पनि छ केटाहरू। के गर्ने भन्नुभयो मैले? ल पख्न एकछिन, म यसो भिजिट हान्छु क्या। यहाँ यस्तो छ यहाँ हालत यहाँको ठ्याक्क। मुर्रा बी केयरफुल है ब्रो। ठ्याक्क यस्तो छ यहाँको भ्यू इस। यहाँ यसो भलिबल भइरहेछ, यस्तो हुन्छ। अनि यहाँ केटाहरूको त्यही हो। ल यताबाट भ्यू चाहिँ फेरि यहाँ नेक्स्ट लेभलै छ ठ्याक्क गाउँको। सर भाइहरू अहिलेको एक 360 हेर्नु अब के अन्त। ल त्यही छ यहाँको भ्यू। अहिले चाहिँ यहाँ हाम्रो येल्लो हाउस र रेड हाउसको फाइनल भलिबल हुन लाग्छ। अनि ब्लू हाउस चाहिँ थर्ड भएछ, अब ठिकै छ। यस्तो छ यहाँको माहौल चाहिँ ठ्याक्क। यहाँ भाइहरू छ साठा लाएर पाडे, हाम्रो पाडे यो चाहिँ। हाम्रो सर्भिसमा छन् गुरुङ भाइ। गुरुङ भाइको सर्भिस हेर्न सक्छौँ हामी, निकै नै उत्कृष्ट त थिएन तर ठिकै थियो। र अब यहाँ शिशिरले हान्छ कि नै यताको चाहिँ येल्लो हाउस, यो चाहिँ रेड हाउस।
सर्भिसमा विकल भाइ बसन्त छन् हाम्रो सटरमा, आउट गएको छ बल। भलिबल चाहिँ हुँदैछ अनि त्यसपछि चाहिँ हाम्रो अब अरू कार्यक्रमहरू सबै सुरु हुन्छ त्यहाँ अगाडि ठ्याक्क लाएर। अनि यहाँ भइरहेछ गेम। चिनी चियापत्ती यहाँ जे होस्। अनि यहाँ भित्र चाहिँ डान्स सिकिरहेका लड्किजहरू,
गुलाबको फुल तिमी खान्छौ भने म दिन्छु।
हाम्रो वडाध्यक्षहरूदेखि लिएर धेरैजना आउनु भइरहेछ। बिस्तारै बिस्तारै यहाँ कामहरू पनि भइरहेछ।
अनि साथी कलाकार कहिले आउने हो सज भाइ?
भोलि मुर्रा
टुडु टुडु टुडु।
अलि यस्तो गर्न पल्टो के।
होला नि फेरि।
ए नाच हेर्न बसेको त। होइन, त्यो दुईटा अल्टर भयो होला अनि त्यो हल्लाउन राखिदिएको।
के
ए नेपालको झन्डा फर्रे अरे क्या।
अल्टर होइन, जोकर होला। अल्टर फेरि पाँच पाँचको मार्नु हुन्छ नि यार। नेपाली पाँचको हुन्छ।
मध्यनजर गर्दै खेल जारी रहने क्रममा पनि यहाँ छात्रवृत्ति वितरणको कार्यक्रम अगाडि बढाउनु पर्ने बाध्यता आइपरेको छ। त्यसकारण
पोखिसक्यो त्यो, त्यसको पोखिसक्यो सबै।
आदरणीय अभिभावकज्यूहरू तथा विद्यार्थी भाइ बहिनीहरू, हाम्रो अक्षय कोष छात्रवृत्ति वितरण गर्ने क्रममा सकेसम्म सम्भव भएसम्म संस्थापक सदस्य वा संस्थापकहरूमध्येबाट उहाँकै हातबाट छात्रवृत्ति वितरण गर्ने कार्यक्रम रहेको छ। सम्भव भएसम्म यहाँ उपस्थित हुनुभएको संस्थापकहरूको हातबाटै हामी वितरण गर्नेछौँ। अगाडि मञ्चमा आउनको लागि म अनुरोध गर्दछु। बहिनी पूजिता,
केही देखेँ के?
कसो टप हुन्छ?
मगर टप हुनु कसरी हुन्छ सबैमा ए यहाँ चाहिँ
के रे? मेरो आएन, तेरो आउँछ त। हामी आएको थिएन।
भुवन बहादुर।
अहिले चाहिँ यहाँ छात्रवृत्ति वितरण कार्यक्रम भइरहेछ।
Hello guys, hello guys.
मुर्रा यहाँ खेल हुन लागिरहेछ। यो पछि
अबको पालो परेको छ मिठु माया थापा, ललितपुर छात्रवृत्ति अक्षय कोष।
ओ ओए मिठो माया थापा कहाँ लेख्छु न?
यहाँ हाम्रो युरिका बहिनी यो चाहिँ यो भिस्ले भयो अरे।
संस्थापक हुनुहुन्छ चन्दन थापा मगर, कक्षा 1 प्रथम, कक्षा 2 प्रथम र कक्षा 3 प्रथम।
अहिले चाहिँ हाम्रो यहाँ गेम सुरु हुन लागिसक्यो बल्ल तल्ल धेरै पछि, धेरैको पर्खाइ पछि। त्यो चाहिँ अब जसले छिटो त्यहाँ भर्यो त्यसले जित्यो, त्यही होला सायद। अब हेरौँ के कस्तो हुन्छ।
आधारभूत कला अङ्ग्रेजी हिन्जे प्रतियोगिता त्यही
यहाँ पर्जोले छ हाम्रो।
हेर परिमी यार।
विद्यालयको तल्लो भागमा शिक्षण रहेको ठाउँमा सञ्चालन।
देखि क्या भाइ अहिले त हो। यो सबैले फिजिक्स पढाएको त।
हो तमिम।
तमिम हो क्या, तमिमले जित्छ क्या, फरक पर्दैन।
ए दुई तिनवटा टिपेर ल्याइदिनु नि है, किन एक एकवटा ल्याउनु? तमिमले जित्दा फरकै पर्दैन।
अनि
तमिम र उतो भाइको कन्फ्युजन छ। ओए यसले
तमिमले जित्छ क्या। ओ यो ऊ त काले भाइले, ओए काले भाइले जितिरह यार, तमिमले जित्छ क्या।
तेरा तो गेम बजाना पड़ेगा।
ओए छ्या, तमिम फुस्को नि।
हो यो यो मिस उसको होइन जलेश्वरको।
अहिले चाहिँ यहाँ सिमरेस हुन लागिरहेछ यो के अरे झ्याटेको मोर्याको अनि हाम्रो स्कुल बिच ठ्याक्क लाएर सुरु हुन लागिरहेछ भर्खर।
Hello guys, my YouTube channel. यिनीहरूको चाहिँ सिमरेस यहाँ होइन, यो चाहिँ सब चाहिँ धेरै मान्छेहरू छ होइन।
मायाले मन पोल्न थाल्यो शीतल भेटिएन।
यो चाहिँ हाम्रो बबम भोजे, बबम भोजे चाहिँ हाम्रो जित्यो होइन। टाइम हो अब मैले पनि फुटाएँ, मैले पनि फुटाएँ, अब यसले बराबर भएको
फोटो हेर्न।
ओइ दौडाइ चाहिँ किन हो फेरि? ल अहिले चाहिँ हाम्रो सिमरेस सुरु भइसक्यो। मोर्या अनि रिप अनि यता के अरे झ्याटेको अनि हाम्रो असाङ बिचको दुई दुईजना छ जस्तो लाग्यो। हो दुई दुईजनै हो। अब हेरौँ के कस्तो गर्छ यहाँ।
लेक्सीले जित्ला जस्तो देख्न सकिन्छ।
एकदम यहाँ बिल्कुल
त्यत्रो नामै लेखेर बसिरहेको त्यसले त।
हाम्रो तमिमले चाहिँ यहाँ भ्याएर निस्किसक्यो, उसको औरा छुट्टै छ यहाँ ठ्याक्क। अरू भर्खर एउटा बेन्च खाली भइसक्यो त्यहाँ फेरि, अनि अङ्ग्रेजी हिज्जे पनि हुन ला रहेछ। अब ठिकै छ।
औरा मात्र होइन, अरू पनि ठुल्ठुलै हो।
लौरा। अहिले चाहिँ हामी यहाँ झ्याटे आएको छौँ, केटाहरू मिलेर बाइक लिएर। अहिले ट्राफिक छ धन्दै, हेलमेट पनि लगाएको थिएन, कस्तो तनाव भयो। अनि हल्का यसो खाजा खान आएको, भोक लागिरहेको थियो। अनि अब स्कुलमा चाहिँ उता स्प्रिङ टेस्टहरू के के भइरहेको थियो। अब अहिले यदि स्कुलले पोस्ट हाल्यो भने अनि को फर्स्ट को सेकेन्ड को थर्ड के भयो भने त्यो चाहिँ भनौँला। जे होस् अहिले चाहिँ हामी यहाँ खाजा खान आएको छौँ हाम्रो दाइकोमा। त्यही केटाहरू त बाइकमा छन्। ड्याम भयो त टाइप सिट म्या। झ्याटे बजार। अहिले चाहिँ हामी यहाँ झ्याटे आएको थियौँ। अनि हाम्रो दाइको यता आइज, यता नजिक छ अरे झ्याटे। दाइको पसल चाहिँ बन्द रहेछ अनि कतै रहन्छ मोमो चाउमिनहरू। त्यही भएर हामी चाहिँ अब यता साइड जान लाग्यौँ। बस
मलाई कति लड्यो नि यो।
ओठ त कस्तो सेक्सी। ए छोड छोडिदिनु न बस, चाँडै गएर चाँडै हाल्यो कि हामीले हेलमेट लगाएको थिएन। फेरि नि एउटा दाइसँग मागेर हामी चाहिँ जान लाग्यो। त्यो चला चला। सो अहिले चाहिँ हामी यहाँ आइसक्यो। दिदी यो ठाउँको नाम के हो? म ए यहीँ हो। अब खै कता हो। यहाँ चाहिँ अलिक व्यवस्थित तरिकाकै रहेछ। म त फर्स्ट टाइम हो। यस्तो छ यहाँको एम्बियन्स चाहिँ ठ्याक्क लाएर। अब यहाँ मोमो चाउमिन सबै रहेछ। अब यहाँ चाहिँ यहाँ पछाडि जान मिल्ने हुनुपर्ने हो क्या, ठ्याक्क लाएर। लाउनु त आन्टी झ्याप झ्याप बनाइदिइहाल्नु त। अहिले चाहिँ हाम्रो यहाँ चाउमिन आइसक्यो अनि मोमो पाक्दै रहेछ, त्यसपछि मोमो पनि आउँछ। सो यहाँको भ्यू चाहिँ यस्तो छ जङ्गलहरूको पुरै बाँडेर हो। खोइ त नि सस चाहिँ
तिमीहरू त खाँदैन होइन मोमो त?
ल ल सस यहाँ खाने हो सबैलाई हाल्नु। भोकले यहाँ पेट फुट्न लागिसक्यो यार, क्यामेरा ठडाएर बोल्दा बोल्दै। ल मोमो पनि आइसक्यो अहिले चाहिँ हाम्रो। ल दिदी बाई, यो ठाउँको नाम चाहिँ फेरि भन्नु त यहाँ भ्लगमा। अदमरे, ताप्ले अदमरे होइन त। ल सबैजना भिजिट गरिदिनु होला हाम्रो दिदीकोमा चटपट पानीपुरी ए के अरे चाउमिन, उसको त पुरै छोडिदिउँ, यस्तो नेक्स्ट लेभल बन्छ कि आमामामा जे होस् एकदम मिठो लाग्यो। लोकेसन चाहिँ ठ्याक्क यही हो, सबैजना भिजिट गरिदिनु होला। ल अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। बाई गाइज। स्कुलमा चाहिँ अहिले चाहिँ बबाल रमाइलो भइरहेको रहेछ। अघि बसुन्जेल चाहिँ खासै त्यस्तो केही भएन। अहिले अब हुटिङ सुटिङ नाच्ने राम्रै भइरहेको रहेछ। अब के भन्नु म यस्तै अनलकी छु म चाहिँ जे कुरामा नि। ठ्याक्क रमाइलो भइरहेको। स्कुल गइहाल्नुपर्छ अब चाँडै। हजुर।
यो अघिको सिमरेसको रिजल्ट चाहिँ यहाँ रहेछ। ठ्याक्क तमिम यहाँ तिर्दै ए टाले होइन अरुण देखा ल हाम्रै स्कुल हो। ल तृतीय चाहिँ उता मोर्याको होइन, मोर्या होइन, मोर्या होइन।
2,000 years later.
या अहिले चाहिँ सबै सकिसकेको छ कार्यक्रमहरू आजको। एकदम भव्य र सभ्यको साथ भयो हिजोको भन्दा आज चाहिँ, तर आजको भन्दा भोलि योभन्दा बेटरको नि बेटर रमाइलो हुनेवाला छ। सो वेटिङमा बस्नु होला। अनि आज चाहिँ अब भनौँ न हाम्रो सिमरेस कम्पिटिसन थियो रिपको, मोर्याको, अनि हाम्रो यहाँको, अनि उता झ्याँटेको स्कुलको बुढाबुढाहरूको, अनि दुई दुईजना हुँदो रहेछ हरेक स्कुलबाट। अनि हाम्रो फर्स्ट नै हाम्रै भयो, सेकेन्ड नै हाम्रै भयो, थर्ड चाहिँ उता मोर्याको बारे चाहिँ मैले त्यो नै हालिदिइसकेँ। सो त्यही नै हो। अनि त्यसपछि यता स्पेलिङ टेस्ट हो कि के पनि भएको रहेछ हाम्रो हाउस वाइज हाम्रै स्कुलको, अनि त्यसमा पनि मैले हाल्दैछु रिजल्ट। अनि नाचहरू भयो, छात्रवृत्ति वितरणहरू थियो, एकदम रमाइलो भयो। अनि अहिले लास्टतिर चाहिँ साउन्ड सिस्टम पनि ल्याएको रहेछ, त्यही भएर खतरा मिठो भाइब्स आइरहेको थियो। भोलि एकदम बवाल रमाइलो आउनेवाला छ, सो वेटिङमा बस्नु होला। अनि आजको लागि चाहिँ अब यति नै हुन्छ। अनि मैले अर्को कुरा स्पिच पनि भनेको थिएँ, अनि एक ठाउँमा चाहिँ हल्का अड्केको थिएँ, अब त्यसलाई फेरि सुधार गर्नु छ, अब ठ्याक्क पढ्नु छ, चार पाँचचोटि कतिचोटि हुन्छ नहेरिकन भन्छ। अनि त्यसपछि चाहिँ यसो तलतिर जान्छु अनि आउँछु, खानासाना खाएर सुत्छु। सो त्यही नै हो, आजको लागि चाहिँ यति नै हुन्छ। फेरि पनि धन्यवाद अन्तिम समय हेरिदिनु भयो त्यसको लागि। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भिडियो राम्रो लागेमा लाइक अभियसली राम्रो लगाइहाल्छ, किनकि अब वार्षिक उत्सव भएको छ धेरै पछि, लाइक गरिदिनु होला। अनि कमेन्ट बक्समा आएर आफ्नो सानोतिनो प्रतिक्रिया के कस्तो हुन्छ त्यो पनि झ्याप्पै लाएर छोडिदिनु। सो त्यही नै हो, see you gang in next vlog. त्यतिन्जेलसम्मको लागि चाहिँ सबैजना राम्रोसँग बस्नुहोस्, स्टे सेफ स्टे हेल्दी। हस् त, जय नेपाल।